टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। तपाईँहरू सायद सबैजना आरामै खुसी नै हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। हामी पनि सन्चै आरामै भएर चाहिँ यो मङ्गोलको अभियानमा हिँड्ने क्रममा चाहिँ गत फागुन 21 गतेको निर्वाचनमा हामीले पनि अलिकति यो शासकहरूसँग लड्दा लड्दै हामीलाई पनि केही आफ्नो शक्तिहरू क्षय भएको हो कि जस्तो महसुस भएको थियो। सायद तपाईँहरूलाई पनि त्यस्तै भइरहेको होला। त्यही भएर हामीले चाहिँ यो पूर्वको हाम्रो ऐतिहासिक ठाउँ मङ्गोल रिसर्च सेन्टरमा चाहिँ हामी नागमणि बुटी जुन औषधि खोज्नको लागि चाहिँ हामी मध्य नेपालको चाहिँ मध्य भाग भनौँ, यो मध्य पश्चिम काठमाडौँको वरिपरिबाट हामी सङ्गठन साथीहरू चाहिँ त्यो औषधि, त्यो चेतना, त्यो बुद्धि, त्यो ज्ञान दिनको लागि चाहिँ हामी चाहिँ झापाको मेचीनगर 2मा चाहिँ हामी हाम्रो चाहिँ यो मङ्गोलहरूको रिसर्च सेन्टर, ऐतिहासिक रिसर्च सेन्टरमा हामीले आएको चाहिँ आज एक हप्ता हुन लागिसकेको छ अवस्था छ। त्यहाँबाट चाहिँ हामीले धेरै कुराहरू लिने मौका पनि पायौँ होइन। त्यही कुराहरू चाहिँ आज तपाईँहरूको माझ हाम्रो आजको प्रमुख अतिथि, विशेष अतिथिहरूले चाहिँ आज विस्तृत रूपमा जानकारी गराउनुहुनेछ। तपाईँहरूले चाहिँ अलिकति समय लाएर धैर्य धारण गरेर त्यो विगतको त्यो चुनावमा चाहिँ को नतिजा देखेर हामी हार खानु भएन, मात्तिनु पनि भएन, पातिनु पनि भएन। सायद तपाईँहरू भनेको चाहिँ, तपाईँ हामीहरू भनेको चाहिँ दुःखमा पर्दा आत्तिने, सुखमा पर्दा चाहिँ मात्तिने नभएर हामी चाहिँ एउटा जुझारु मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा नेता कार्यकर्ता भएको कारणले गर्दा आज तपाईँ हाम्रो भेट भइरहेको अवस्था छ। यसैले गर्दाखेरि तपाईँहरूको त यहाँबाट एकदमै नजिक लाग्दछ मलाई, 1-2 घन्टामा तपाईँहरू चाहिँ मङ्गोल रिसर्च सेन्टर पुग्नुहुन्छ। हामी चाहिँ अलिक टाढा छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूको लागि चाहिँ त्यो ठाउँ भनेको चाहिँ एकदमै पवित्र। तपाईँहरू चाहिँ भाग्यशाली, हामी भाग्यमा विश्वास नगरे पनि त्यो हिसाबले सोचौँ न होइन। त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ समय निकालेर त्यो ठाउँमा पुग्नुभयो र त्यहाँको हाम्रो अग्रज नेता कार्यकर्ताज्यूहरूसँग धेरै भलाकुसारी गर्नुभयो भने केही न केही तपाईँहरूले चाहिँ त्यो औषधि, त्यो ज्ञान, त्यो चेतना पाउनुहुनेछ। हामी पनि त्यही भएर पश्चिमबाट धेरै दुःख कष्ट समय आफ्नो घर परिवारलाई पनि अलिकति पर राखेर हामी यहाँ आएका छौँ। त्यसैले गर्दाखेरि यो समयमा चाहिँ तपाईँहरूले हामीले के बुझ्नु पर्यो भने अलिकति गृहत्याग भनौँ अथवा अलिकति समयलाई घर परिवारलाई पनि अलिकति दायाँ बायाँ अलिकति पछाडि राखेर हामीले चाहिँ सङ्गठनको विषयमा हाम्रो भावी सन्तानको हक र अधिकारको लागि चाहिँ हामी केही कुरा चाहिँ हामीले दिनुपर्छ, गर्नुपर्छ भन्ने हामीमा भावना जाग्यो भने चाहिँ हामीले अवश्य पनि त्यो समयलाई मिलाएर हामीले आफ्नो घरको चाडबाडलाई मिलाएर हामी चाहिँ हाम्रो ठाउँमा, हाम्रो सम्बन्धित ठाउँमा हामी पुगेर हामीले केही कुराहरू लिन सक्छौँ र हामीले दिन पनि सक्छौँ। हामीसँग भएन भने हामीले दिने के? त्यसैले गर्दाखेरि म हजुरहरूलाई म कथा त त्यति भन्न जाँदैन, अरूले भनेको कथाहरू पनि, तर पनि मैले 1-2 वर्ष अगाडि आउँदा यही हलमा चाहिँ कुवाको भ्यागुता र माछाको कथा सुनाएको थियो। त्यस्तै खालको चाहिँ तपाईँ हामी यही गाउँमा, यही ठाउँमा हामी एकै ठाउँमा बस्यौँ भने जति जाने भए पनि वास्तविक ठाउँमा पुगेर आएको मान्छे जति चाहिँ त्यो कुरामा चाहिँ ऊ पोख्त हुँदैन, ऊ चाहिँ अनुभवी हुँदैन। त्यसैले गर्दाखेरि यहाँ बसेर पनि तपाईँहरू एकदम नजिक, यहाँ मेचीनगरमा तपाईँहरूले रिसर्च सेन्टर पुग्नु भएन, तर चाहिँ तपाईँहरू यहीँ बस्नुभयो भने पश्चिमतिरबाट एकदम सुदूर पश्चिमबाट आएर त्यहाँ मेचीनगरमा पुग्नुभयो भने उहाँहरूले धेरै कुरा ज्ञान लिन सक्नुहुन्छ। भनेको मतलब जो मान्छेले कुनै ठाउँमा गएर त्यहाँ चाहिँ पाइला टेकेछ, उसले अनुभव गरेछ, महसुस गरेछ भने उहाँलाई चाहिँ बढी महसुस अनुभव हुन्छ नि त। त्यसले गर्दाखेरि म थोरै यो कुवाको भ्यागुता र महासागरको माछाको विषयमा चाहिँ कथा जस्तो तर हाम्रो लागि चाहिँ ज्ञानवर्धक जस्तो लाग्छ मलाई। एकचोटि चाहिँ तपाईँको महासागरमा भएको माछा र कुवाको भ्यागुताको जमघाट हुन्छ होइन। त्यो कुवाको भ्यागुता चाहिँ सधैँभरि कुवामा बसिरहेको हुन्छ, तपाईँहरूले हामीले सबै थाहा छ। तर त्यो महासागरबाट चाहिँ समुद्रबाट आएको माछा चाहिँ त्यो कुवाको भ्यागुतासँग चाहिँ जमघाटहरू हुँदाखेरि त्यो भ्यागुतालाई चाहिँ अनौठो लाग्छ कि त्यो माछा आकार प्रकार पनि फरक।
त्यो देखेपछि त्यो भ्यागुताले चाहिँ माछालाई सोध्छ, तपाईँ के हो, कहाँ हो, कहाँबाट आउनुभएको, किन मेरो ठाउँमा आउनुभयो भनेर भन्दाखेरि चाहिँ माछाले के भन्छ थाहा छ? म चाहिँ महासागरबाट आएको हो भन्दाखेरि त्यो भ्यागुताले न महासागर सुनेको हुन्छ न देखेको हुन्छ, उसलाई केही पनि अनुभव महसुस उसलाई केही फिल हुँदैन। यो सारा संसारलाई मैले देखेको छु, यो सारा संसारलाई मैले बुझेको छु भन्ने भ्यागुतालाई त्यो घमण्ड हुन्छ। तर त्यो माछालाई महासागर भन्दा उसलाई अनौठो लाग्छ। अनि त्यो महासागर भनेको के हो हजुर भनेर सोद्धाखेरि त्यो महासागर भनेको त एकदमै पानीको ठुलो भनेर एकदम अथाह हुन्छ, यहाँ त गहिरो कति हो, के के हुन्छ हुन्छ, यहाँ त हजारौँ लाखौँ जीवहरू हुन्छ भन्दाखेरि त्यो भ्यागुतालाई विश्वास नलागेर होइन यो महासागर भनेको पानीको भण्डार त भन्नुभयो, कति ठुलो छ भनेर सोद्धाखेरि त के भन्छ यो चाहिँ त्यो माछाले त भन्छ यो त एकदम ठुलो हुन्छ भन्छ। त्यो पत्यार नलागेर उसले चाहिँ उफ्रिएर गएर 5-10 मिटर चाहिँ पर जान्छ, यति ठुलो हुन्छ भनेर सोध्छ। होइन अझ यो ठुलो हुन्छ भनेर फेरि माछाले भन्छ। फेरि भ्यागुताले पत्याउँदैन, अझ खिसिएर गएर अझ 50 मिटर 100 मिटर पर पुग्छ, आउँछ यति ठुलो हुन्छ भनेर सोध्छ क्या। तर चाहिँ माछाले भन्छ होइन त्योभन्दा अझ गयो ठुलो कुरा ठुलो हुन्छ भनेर भन्छ। तर पनि भ्यागुताले विश्वास लाग्दैन कि। भनेको आशय चाहिँ हामी एकै ठाउँमा बस्यो भने चाहिँ हाम्रो गाउँघरमा एउटा भनेको छ नि, नेपाल बसेर संसार देख्ने भनेको जस्तो। अहिले तपाईँ हाम्रो मान्छे कति चाहिँ त्यस्तो खालको अवस्था हुन्छ, तपाईँ हामी कार्यकर्ता त्यस्तो हुनसक्छ। त्यो भएर चाहिँ हजुरहरूले चाहिँ वास्तविक नेपाल, वास्तविक हाम्रो मङ्गोलको समस्या, वास्तविक ज्ञान, वास्तविक चेतना बुझ्नको लागि हजुरहरूको एकदमै नजिक होइन, एकदम ऐतिहासिक ठाउँ यहीँ झापामा तपाईँहरू कति किलोमिटर, 90-100 किलोमिटर होला होइन, त्यति पुगेर आउनुभयो भने तपाईँ धेरै कुराहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ। त्यसले गर्दाखेरि एकै ठाउँमा बसेर सारा संसार मैले देखेको छु बुझेको छु भनेर तपाईँहरूले बुझ्नुभयो भने चाहिँ तपाईँहरूले बुझ्यो भने त्यो चाहिँ अलिकति सही नहुने रहेछ भन्न खोजेको मैले चाहिँ। अब म पनि बच्चामा चाहिँ हेर्नुहोस् है, सायद 8-9 वर्षको कुरा थियो होला, त्यतिखेर त कलिलो दिमागमा है, हामी त पहाडमा बस्ने धादिङको एकदमै विकट ठाउँमा, अनि आकाशमा हेर्थ्यो निलो आकाश, राति त अब जुन तारा होइन चम्किरहेको हुन्छ, यसो हेर्छु होइन त्यो आकाश त जमिनमा ठोकेको जस्तो देखिन्छ क्या। अब त्यो ठाउँमा त कस्तो होला, ठोकेको ठाउँमा कस्तो होला भनेर बाल मस्तिष्कको त्यस्तो अब सोचेर आउँथ्यो क्या। तर वास्तवमा त यो आकाश त जमिनसँग छोएर नआउँदो रहेछ होइन। अनि त्यस्तो खालको क्या, त्यो भएर चाहिँ पछि ठुलो हुँदै गयो, ज्ञान अनि अनुभव पनि बढ्दै गयो। अनि म चाहिँ फुत्त चाहिँ एउटा चाहना, त्यो बेलाको एउटा शक्ति, ईश्वरको शक्ति भनौँ न, चाहनाले गर्दा म चाहिँ सिङ्गापुर भन्ने देश पनि पुग्यो होइन। मैले त त्योभन्दा अगाडि त अलिकति उमेर बढ्दै गएपछि सुन्नु त सुनेको सिङ्गापुर भन्ने कुरा, थाइल्यान्ड भन्ने कुरा, तर तपाईँको त्यो ठाउँमा पुगेपछि चाहिँ वास्तविकता चाहिँ मैले सोचेको भन्दा धेरै कुरा फरक हुँदो रहेछ हेर्नुहोस् है। त्यो भएको कारणले गर्दा हामीले चाहिँ त्यो पढेर सुनेको भन्दा पनि फिजिकली र भौतिक रूपमा हामीले चाहिँ अनुभव गरेर देख्यो भने चाहिँ त्यो कुरा चाहिँ सत्य, आफूलाई भरोसा पनि हुने, आफूलाई विश्वास पनि लाग्ने, सत्य पनि हुँदो रहेछ। त्यसैले गर्दाखेरि हजुरहरूले चाहिँ अब मङ्गोलिया अर्गनाइजेसनको विषयमा त बुझिसक्नु भएको छ। अझ बुद्धि कुरोको त हामी पनि सिक्ने क्रममा छौँ, कोही पनि बाँकीको छैन होइन। अब हाम्रो अग्रज नेताजीहरू भन्नुहुन्छ, म यति वर्ष भयो, 20 वर्ष, अब 2 दशक नाघिसक्यो, मैले 5% 10% बुझेँ भन्नुहुन्छ होइन। अब मैले कति बुझ्यो होला, तर म पनि पहिला मङ्गोलिया अर्गनाइजेसनको एउटा शुभचिन्तक, म धेरै वर्ष अगाडि मैले गोपाल गुरुजीको किताब पढेको, त्यतिखेर मलाई निकै बुझ्यो जस्तो लाग्थ्यो क्या। तर म चाहिँ जब चाहिँ सिङ्गापुरबाट चाहिँ म एउटा पहिला अब अहिले चाहिँ भुकु भनौँ होइन, त्यो बेला म सिङ्गापुर पुलिसमा जागिर गरेको, म चाहिँ 27 वर्ष जागिर गरेर आउँदाखेरि मैले चाहिँ मङ्गोलिया अर्गनाइजेसनको किताब पढ्दाखेरि मैले निकै जाने जस्तो मलाई फिल हुन्थ्यो क्या। तर चाहिँ यहाँ आएर म सङ्गठनमा जोडेँ होइन, जोड्दाखेरि त मलाई त केही पनि नजाने रहेछ नि त। त्यतिखेर त मलाई त आफूले आफूलाई होइन, अरूले बुझेको छैन, मैले निकै बुझेँ जस्तो लाग्थ्यो कि। तर जब सङ्गठनमा म यहाँ आबद्ध भएँ, जति जति म सङ्गठनको साथीभाइहरू, केन्द्रको नेताज्यूहरूसँग भेटघाट गर्दै गएपछि मैले चाहिँ अझै पनि सिक्नु धेरै बाँकी रहेछ भन्ने मलाई चाहिँ महसुस भयो। सायद तपाईँहरूको हुँदैछ होला। यदि तपाईँहरूले चाहिँ आफूले त्यो किताब पढेको भरमा, सुनेको भरमा चाहिँ जानेको बुझेको छ जस्तो लाग्छ भने त्यो चाहिँ अलिकति सही पनि नहुन सक्छ। त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ त्यो ठाउँमा हाम्रो सम्बन्धित हाम्रो ठाउँमा हाम्रो रिसर्च सेन्टरमा गएर तपाईँहरूले धेरै कुराहरू चाहिँ त्यहाँ खानतलास अलिकति तृष्णा तपाईँहरूमा भयो भने हामी धेरै कुराहरू सिक्न सकिन्छ, बुझ्न सकिन्छ। समयको पाबन्दीले गर्दा कुराहरू चाहिँ धेरै कुरा गर्दा धेरै नै हुन्छ होइन। अब आगामी दिनहरूमा तपाईँहरूको माझ फेरि पनि आउने बाचा गर्दै आयोजक सभाले मलाई पनि आफ्नो दुई चार शब्दहरू राख्ने मौका अवसर दिनुभएकोमा आयोजक सभालाई विशेष धन्यवाद दिँदै यहाँहरूले पनि एकदम ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँसँग फेरि पनि भेट्ने बाचा गर्दै यहाँहरूबाट म उठेर पर्न चाहन्छु। हस् त, जय मङ्गोल।